कर्णालीको दुःख बेचेर दर्जनौं व्यक्ति सांसद र मन्त्री बने, तर कर्णालीका दुःख ज्युँकात्यूँ। चुनाव नजिकिएसँगै राजनीतिक दलका कार्यकर्ता, समर्थक र उम्मेद्वार सहितका नेताहरू गाउँमा बाक्लै पस्न थालेका छन्। गाउँमा नेताहरू खाली आएका छैनन्, उनीहरूले गाउँको विकासका बेग्रल्ती सपनाहरू पनि बोकेर आएका छन् र आश्वासनहरू पनि बाँडिरहेका छन्। उम्मेद्वारका ती सपनाहरू मतदाताहरूले पत्याइरहेका छैनन्। कालीकोटको नरनाथ 3 का 78 वर्षीय सदानन्द उपाध्याय भन्छन्, गाउँमा भोट माग्दै आएका नेताहरूले पञ्चायत कालमै बाँडिएका सपनाहरू अहिले पनि बाँडिरहेका छन्। चुनाव सकिएपछि गाउँमा नफर्किएका नजिकैका नेताहरूले गाउँमै बसेको भन्दै उनले भने, समय बदलियो, धेरै पटक भयो, गाउँकै नेताले चुनाव जितेर मन्त्री पनि भए, तर न त गाउँको विकास भयो न त उनले बाँडेका आश्वासन पुरा भए। फेरि उही विकासका सपना देखाएर गाउँमा नेता आए। बहुदल आएपछि 2048 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा कालीकोटमा नेपाली काङ्ग्रेसका उम्मेद्वार तिलक प्रसाद नेउपानेले चुनाव जिते। उनले त्यतिबेला मत माग्दै कालीकोटको बाटोघाटो बनाउने, कुलो बनाउने र शैक्षिक विकासका लागि आफूले विभिन्न कार्यक्रम ल्याउने बताएको स्मरण गर्दै उपाध्यायले भने, आज पनि त्यस्तै नारा लिएर उम्मेद्वारहरू गाउँमा भोट मागिरहेका छन्। अब कसरी पत्याउनु, नेताले बाँडेका सपनाहरू अहिले पनि पुरा नभएको उनको दुखेसो छ। नरनाथ गाउँपालिका 6 मा स्थानीय घर भएका खड्गबहादुर विश्वकर्मा प्रकाण्डले 2064 सालको संविधान सभा निर्वाचन पनि गाउँमा विकासको नारा बोकेर भोट मागे। उति बेला उनले चुनाव जिते। कालीकोटको प्लातामा रेल कुदाउने र कोटबाडा विमानस्थल एक वर्षभित्र निर्माण सम्पन्न गरी जहाज उडाउने सपना बाँडेका थिए। त्यति बेला सडक सञ्जालमा नजोडिएको कालीकोटको पलातामा रेल कुदाउने आश्वासनले सपना बाँडेका विश्वकर्माले चुनाव जितेर मन्त्री पनि भए। जनताको मतबाट चुनाव जितेर प्रकाण्ड मन्त्री त भए, उनको कार्यकालमा न त पलातामा रेल कुद्यो न त सुनथराली विमानस्थलमा जहाज उड्यो। 2064मा चुनाव जितेका उनै प्रकाण्ड 18 वर्षपछि फेरि उस्तै सपना बाँड्दै कालीकोटमा मतदाताको घर दैलोमा चुनाव प्रचारमा जुटेका छन्। कर्णाली नदीमा बनाएको कर्णाली करिडोर जोड्ने पुल र कर्णाली करिडोर आफ्नै पहलमा निर्माण भएको भन्दै अन्य दलहरू लफङ्गा भएको भन्दै जनताले फेरि आश्वासन बाँडिरहेका छन्। 2064को संविधान सभा निर्वाचन यता कालीकोटबाट लगातार तत्कालीन माओवादी केन्द्रले चुनाव जित्दै आएको छ। यो बीचमा माओवादीबाट महेन्द्रबहादुर शाही ऊर्जा मन्त्री र कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री पनि बने। माओवादी नेता नवीन विश्वकर्मा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री बने, तर जनताका समस्या ज्यूका त्यूँ रहेको स्थानीय बताउँछन्। नेताहरूले चुनावको बेला भोट माग्न, मतदाता आकर्षण गर्न थुप्रै विकासका सपना बाँडे पनि पुरा नभएको कालीकोटका युवा पूर्णराज विष्ट बताउँछन्। भाषणमा गरिबी अन्त्य, रोजगारी सिर्जना, सडक, स्वास्थ्य सुधारका प्रतिबद्धता हरेक चुनावमा दोहोरिन्छन् उनले भने, तर चुनाव जितेर गइसकेपछि न त सांसद गाउँ फर्केर आउँछन् न त कर्णालीको विकास हुन्छ। यो समस्या कालीकोटको मात्र होइन, कर्णालीका अधिकांश जिल्लाका उम्मेद्वारहरूले कर्णाली सुनको डल्लो भएको र यसलाई कस्तो बनाउने भन्ने असल कालीगढ चाहिएको भन्दै जनतालाई आश्वासन त दिन्छन्, तर दिएका आश्वासन कहिल्यै पुरा नगरेको स्थानीयको गुनासो छ। साहित्यकार कृष्णराज धमला भन्छन्, कर्णालीको भौगोलिक विकटता र यहाँको गरिबी चुनावी एजेन्डा बन्ने तर दीर्घकालीन नीति नबन्ने समस्या पुरानै हो। भावनात्मक भाषणले मत तानिन्छ तर कार्यान्वयनमा निरन्तरता हुँदैन। विकट कालीकोटमा मात्र होइन, कर्णालीका अन्य जिल्लाभन्दा सुगम ठानेको प्रदेशको राजधानी रहेको सुर्खेतको समस्या पनि उस्तै छ। सुर्खेतको चौकुने गाउँपालिका 5 रेक्चाका गाउँले उम्मेद्वारले निर्वाचन पछि गाउँ विकासको बाचा गरे पनि कुनै चुनावपछि बाचा भुल्दै गएको उनीहरूको गुनासो छ। रेक्चा गाउँमा समस्या पुरानै हो। हरेक चुनावमा खानेपानी समस्याको लागि सबै उम्मेद्वारले प्रतिबद्धता जनाउँछन्, तर समस्या अहिले पनि उस्तै छ। खानेपानीकै अभावमा 10 वर्षको अवधिमा यहाँका 50% स्थानीय अन्यत्र बसाइ सरिसकेका छन्। निर्वाचनको समयमा गाउँको विकास गर्छौँ भनेर आश्वासन दिए पनि कुनै उम्मेद्वारले बाचा पुरा नगरेको चौकुनेका स्थानीयवासी तपेन्द्र बुढा छेत्रीले बताए। गाउँमा खानेपानी, सडक, विद्युत ल्याउँछु भनेर सबै पार्टीका उम्मेद्वारले मत मागे। जनताले पत्याएर मत दियौँ पनि, तर अहिलेसम्म कुनै काम भएन उनले भने। सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 2 बाट एमालेका नवराज रावत, नेपाली काङ्ग्रेसबाट स्वर्गीय तप्तबहादुर विष्ट, हृदयराम थानी सङ्घीय मन्त्री बने। एमालेका एमलाल कणेल कर्णालीको मुख्यमन्त्री छन्। माओवादी केन्द्रका बिन्दमान विष्ट कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री बने पनि चौकुनेवासीको दैनिकीमा कुनै सुधार नआएको स्थानीयको भनाइ छ। जाजरकोट जिल्लाबाट चुनाव जितेर पटक पटक शक्तिशाली मन्त्रालयको नेतृत्व गरेका जाजरकोटका शक्तिबहादुर बस्नेत चौथो पटक जाजरकोटबाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बनेका छन्। उनले हरेक चुनावमा आफ्नो नारा बनाएको साँगुतरा सिर्के स्थित नलगाड नदीको झुलुङ्गी पुल मर्मत अहिले पनि जीर्ण छ। 25 वर्ष अघि निर्माण गरिएको झुलुङ्गी पुल मर्मत गर्ने, नलगाड जलविद्युत आयोजना, जाजरकोट जुम्ला सडक लगायतका गौरवका आयोजना अघि बढाउने उनको 2 दशक अघिदेखिकै चुनावी नारा अहिले पनि देखिएको छ। पछिल्लो 2 दशक यता कर्णाली समृद्धिको नारा बोकेर नेपाली काङ्ग्रेस निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, कर्णालीका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही, नेकपा एमालेका सचिव हेमलाल कँडेल, नवराज रावत, प्रगतिशील लोकतान्त्रिक पार्टीका जनार्दन शर्मा, नेपाली कम्युनिस्ट पार्टीका शक्तिबहादुर बस्नेत, प्रकाश ज्वाला, धनबहादुर बुढा, अमरबहादुर थापा, गोमा कुँवर र नेकपा माओवादीका खड्गबहादुर विश्वकर्मा र नवीन विश्वकर्मा लगायतका नेताहरू पटक पटक मन्त्री बनेका छन्। सङ्घीयतापछि 4 जना कर्णाली प्रदेशका मुख्यमन्त्री र दर्जनौं मन्त्रीहरू बनिसक्दा पनि कर्णालीका समस्या समाधान नभएको स्थानीयहरूको गुनासो छ। चुनावको बेला नेताहरूको भाषणमा कर्णालीको गरिबी अन्त्य, रोजगारी सिर्जना, सडक, स्वास्थ्य सुधारका प्रतिबद्धता दोहोरिए पनि ती कहिल्यै पुरा गर्ने नेताहरू उदासीन देखिन्छन्। प्रदेश र सङ्घीय बजेटमा कर्णालीका लागि सडक, पुल, स्वास्थ्य संस्था र कृषि कार्यक्रमहरू घोषणा भए पनि धेरै योजना अधुरै छन्। कर्णालीको विकासका लागि चुनावी नारा होइन, दीर्घकालीन विकास योजना बनाई लागू गर्नुपर्नेमा स्थानीयहरूको भनाइ छ। धन्यवाद।